पक्कै पनि यो टोलको समिति गठन गर्दै गर्दाखेरि क्षेत्री बाहुन नआउनुहोस् है भनेर त भन्नुभएको होइन होला। एउटा सिट लिएर गएको हाम्रा श्रद्धेय अध्यक्ष हर्कराज साम्पाङ, माननीय हर्कराज साम्पाङज्यूको टिमले पुरा हल्लाइदिइराख्नु भएको छ के। किनभने श्रम संस्कृति पार्टीको मिसन, भिजन, मार्गदर्शन सत्यमा आधारित छ। अर्को कुरा, श्रम संस्कृतिबाट जो चुनाव जितेर जानुभएको छ उहाँहरूमा तटस्थता, निष्पक्षता, निस्वार्थता र इमान्दारिता कायम छ। यो चारवटा कुरा चाहिँ कायम भएको मान्छेहरूले हामी नेपाली नागरिक, नेपाली जनताहरूलाई धोका दिनुहुन्न, हामी उहाँहरूबाट धोका पाउने छैनौँ भन्ने पूर्ण विश्वास छ। र हामी आज पक्कै पनि यो टोलको समिति गठन गर्दै गर्दाखेरि क्षेत्री बाहुन नआउनुहोस् है भनेर त भन्नुभएको होइन होला। जहाँसम्म मैले यहाँ स्टेजमा बसेर उहाँहरूलाई सोधेँ, तपाईँहरूले आफ्नो आसपास छरछिमेकी क्षेत्री बाहुनलाई चाहिँ बोलाउनु भयो कि भएन हौ भनेर सोद्धा बोलाएको थियौँ, उहाँहरूलाई बोलाएको तर आउनु भएन, ठिकै छ भन्ने कुरा गर्नुभयो। त्यसैले म यो शुभकामना मन्तव्यसँगै जोडेर यो मेरो भिडियो जहाँसम्म पुग्छ उहाँसम्म देख्नुहुने महानुभावहरूलाई म के भन्न चाहन्छु र के अनुरोध गर्दछु भने, यो श्रम संस्कृति पार्टी कसैको पेवा होइन। 77वटा जिल्ला, 7वटा प्रदेश र 753वटा पालिकामा बस्नुहुने रहनुहुने नागरिक, त्यहाँका जनताहरू सबैले समावेश हुन पाउने ठाउँ हो, समावेश हुन पाउने पार्टी हो। काम गर्न तटस्थ, निष्पक्ष, निस्वार्थ र इमान्दारिताका साथ यहाँ आएर काम गर्न पाउने ठाउँ हो। त्यसैले तपाईँहरूले श्रम संस्कृति पार्टी जातिवादी पार्टी भनेर ट्याग नलाइकन स्वतःस्फूर्त नेपाली नागरिकको लागि, नेपालको लागि, भोलिको हाम्रो आउने पिँढीको भविष्य, आउने पिँढीको हाम्रो बालबच्चाको भविष्यको लागि म इमान्दार भएर यो ठाउँमा उभिनुपर्छ, दुईटा शब्द बोल्नुपर्छ, दुईवटा काम गर्नुपर्छ भनेर इमान्दारपूर्वक, निष्पक्ष र तटस्थ भएर आइदिनुहोला, समावेशिता गरिदिनुहोला भन्ने पनि म विनम्र अनुरोध गर्दछु।
स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकास बनाउँछु म आफ्नो देश। जय माटो, जय स्वाभिमान, जय श्रमदान, जय देश।